मौरी आएर बसेको छ र यसलाई चाहिँ अब कसरी चाहिँ झार्ने भन्दा चाहिँ तपाईँहरूलाई आइडिया दिँदैछु। ल यहाँ चाहिँ म पानी लाउँदैछु र हामीले चाहिँ पानीले यसरी भिजाउनु पर्छ यो मौरी आएपछि। र किन भिजाएको भन्दाखेरि अब यहाँ मध्ये घाम लागिरहेको छ, यसमा मौरी भाग्नु पनि सक्छ। र हामीले यहाँ घार अलरेडी तयारी गरिसकेको छौँ र यसलाई चाहिँ हामी अब टाढो छ यो हामी बानछुन गरेर चाहिँ हामी यसमा हामी यो मौरी उगाउनेले उगाएर चाहिँ लगाउनेछौँ। र हामीले यो है अब यो जङ्गलको कुरा यसमा बनाएको छौँ हामीले मौरी उगाउने। र यसलाई चाहिँ हामी यसरी अब टाढा पनि छ भने चाहिँ यहाँ हेर्नुहोस् है भाइ, लु यहाँ देखाइदिउँ भाइ। ए एकदमै राम्रो भयो, ऊ तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी यहाँ फेरि लाउँदैछौँ। र अघि हामीले भिजाकोले धेरै राम्रो भयो। यहाँ देख्न सक्नुहुन्छ। भाइ यहाँ देखाइदिउँ। अब यो यहीँ पस्छ। आइडिया हेर्नुहोस् है, अब जङ्गलमा अरू पाउँदैन, यहाँ बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ। र म यहाँ तपाईँहरूलाई फेरि देखाउने छु। र यसरी यहाँ हामी खिचिराखेका छौँ र मौरी लगाएको। र यो हामीले यसको माध्यमद्वारा लगायौँ। यहाँ पस्नु सुरु गऱ्यो मौरी, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् न कति राम्रो आइडियाले लगाउनु सक्यौँ। यहाँ चाहिँ कम्ती छ, यसलाई चाहिँ हामी फेरि अहिले हामी झार्नेछौँ है। अब मलाई थाहा छ राणा चाहिँ पसे जस्तो छ। र यसरी हामीले सकुशल मौरीलाई है घारमा हाल्नु सफल बन्यौँ। र कुनै मौरी है नमरिकन हेर्नुहोस् त, यो चाहिँ एकदमै सक्सेस भएको। यो चाहिँ यहाँ हेर्नुहोस् है, यस्तो बनाउनु पर्छ जङ्गलतिर चाहिँ, यस्तो बनायो भने चाहिँ सजिलो हुन्छ। एउटा नमरी अब सबै आउँछ त्यो भएको।